अविरल झरीले दार्जिलिङ पुलबजार खण्डको जनजीवन प्रभावित। आफ्नै साथीको छोरीमाथि शारीरिक प्रताडना गर्ने 47 वर्षीय सुदीप तामाङ विरुद्ध बिहिबार दार्जिलिङ जिल्ला अदालतले आजीवन कारावासको सजाय सुनायो। अनुसूचित जाति संयुक्त मञ्चद्वारा आउँदो 21 अनि 22 डिसेम्बरको दिन सुकुना खेल मैदानमा राष्ट्रिय महाधिवेशन गरिने भएको छ। कमानको नम्बर बिक्री हुँदा घोटाला गर्नेहरूले हामीलाई नैतिकता सिकाउनु पर्दैन, आलोक कान्तमणि थुलुङ। सिलगढीदेखि खरसाङसम्म नै नक्कली रम रक्सीको बेचबिखान भइरहेको स्पष्ट भएको छ। यसैको आरोपमा एक्साइज विभागले बिक्की प्रसाद नामक एक व्यक्तिलाई लाखौं रुपियाँ बराबरको नक्कली रम विस्कीसँगै पक्राउ गरेको छ। दार्जिलिङ प्रेस गिल्डमा आज मेरो मायाको अर्थ म्युजिक भिडियोको लोकार्पण गरियो। कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानको पहल अनि हाट बजार व्यापारी संगठन साथै बिहिबारे हाटको संयुक्त प्रयासपछि आजदेखि संयुक्त रूपमा बिहिबारे हाट सुरु भएको छ।